Hello, good morning fam, it's me SP sir. So आज चाहिँ म उठिसकेँ। आज चाहिँ हाम्रो घोडाको साइक्लिङ के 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 छ अनि त्यहाँ चाहिँ हामी खिच्नको लागि जानुपर्छ। त्यही भएर म चाहिँ 5:30 बजी नै उठिसकेको थिएँ है। अनि अहिले चाहिँ 6 बज्यो। उठेर फ्रेस भएर अनि कस्तो डन्डीफोर आएछ मेरो मुधारमा। फ्रेस भएर अनि फ्रेस भएर 5:30 बजिसक्यो जस्तो। अब चाहिँ म माथि गएर आफ्नो सामानहरू प्याकिङ गर्छु, दाइलाई पनि उठाउँछु। हाम्रो बिहानको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो छ बिहानको भ्यू। हाम्रो धानबारी यस्तो दामी छ है। खोला, त्यसपछि यता माथि के के हो के के हो यहाँ चाहिँ। सो हाम्रो भ्यू यस्तो छ। अब चाहिँ म दाइलाई कति बजी, 6 बजी ठ्याक्कै दाइलाई उठाएर अनि दाइ पनि रेडी हुनुहुन्छ, अनि त्यसपछि हामी निस्किन्छौँ। हामी त्यहाँ आज 7 बजे पुग्नुपर्छ, त्यही भएर हामी चाहिँ आज छिटो निस्किन्छौँ। सो हामी चाहिँ अहिले रेडी भएर निस्किन लागिसक्यौँ। यस्तो छ, घाम लाग्यो। 7:30 हुन आँटिसक्यो। हामी 7 बजी निस्किनु पर्ने थियो, आधी घन्टा चाहिँ ढिलो भयो है। अनि आज ढिलो सुतेर निन्द्रा नै कति पुगिरहेन कि मेरो। अनि झ्याप झ्याप बना अनि ताप्लो हेर्न सक्नुहुन्छ। दिनदिनै उस्ता उस्ता देख्छु कि मैले, मेरो कपालै पलाएन कि अब। अब चाहिँ हामी निस्किन्छौँ है त। सो हामी चाहिँ अहिले पौडी आइपुग्यौँ। माथि चाहिँ पुरै तयारी हुँदैछ। अनि हामी चाहिँ यहाँ सानो खिच्नको लागि आएको छौँ। मेरो हातमा मेरो माल सामान आइसक्यो। खै त नि, कहाँ बाँडिरहेको नि? कहाँ बाँडिरहेको नि? कि तपाईँले यही बनाएको खिच्ने भने अब? कि शिवको मन्दिर? ए, मन्दिर। Let's see, guys. Reels. सानो। जय हनुमान ज्ञान गुण। यहाँ चाहिँ गणेशजी होइसिन्छ। अनि उता चाहिँ हाम्रा प्रिय, ए, आदरणीय शिवजी। त्यो भुइँमा हिँड्ने होइन है, उ त्यो माथिको स्ट्याचु भनेको। भुइँमा हिँड्ने त शिवजी होइन नि, यिनी त। यो तारिफ धेरै गर्न मिल्दैन। यसो म देखाउन जान्छु त्यहाँ। यस्तो बबाल छ। फेरि छेउमै मर्स्याङ्दी छ है। यहाँ चाहिँ कस्तो सजिलो छ पौडी खेल्न, गएर खेल्नुपर्छ क्या एकचोटि। हेर्नु न, पौडी खेल्ने ठाउँ कस्तो दामी हो क्या यहाँ। उ त्यहाँ गएर ल्याट्ट बस्यो भने ल्याट्ट चिप्लिन्छ नि, दामी हुन्छ।
6000 प्लसले रजिस्ट्रेसन गरेको छ अहिले हाम्रो रेकर्ड हेर्दाखेरि। अहिलेसम्म एकदम हाइएस्ट रेकर्ड हो यो। अनि जसमा हाम्रो लमजुङमा चाहिँ 42 जनाले पार्टिसिपेट गर्नुभएको छ फ्रम बेसीसर एन्ड भोटेकोठार अनि सुन्दर बजार, जसमा चाहिँ तिनजना महिलाहरू हुनुहुन्छ, बहिनीहरू। रेस्पेक्ट फर बहिनीहरू, फर करेज। अनि त्यसै गरी हाम्रो भाइहरू हुनुहुन्छ, जसमा चाहिँ सबभन्दा यङ्गेस्ट एकदमै बलियो 12 वर्षको बाबु हुनुहुन्छ। बाबुलाई, ए, सरी, 11 वर्षको बाबु हुनुहुन्छ। त्यसै गरी बाबुको यसो हात उठाइदिनु, 11 वर्ष। यस, रेवन। गुड जब बाबु। अनि त्यसै गरी अरू सबै बाबुहरू है, गुड जब। Big hand for बाबुहरू सबैलाई ताली बजाइदिनुहुन्छ।
हामी चाहिँ यहाँ खानेकुराहरू खाजासाजा खाएर रेडी भइसक्यौँ निस्किनुको लागि। त्यहाँ सबैजना छन् है। अनि यो मेरो ग्याजेट यहाँ छ। अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी। यो चाहिँ पौदीमा हो, उ त्यहाँ हो पौदी बजार। यहाँ चाहिँ कस्तो दामी हात छ कि सराजरै गरे, तर मैले एउटा नै खाने मौका पाएन। र्याली चाहिँ यहाँबाट हिँडिसक्यो है। उनीहरू गइसक्यो, हामी चाहिँ अब हिँड्दैछौँ। सो यहाँ पुरै खाली भइसक्यो लिटरली। यस्तो खतरा गर्मी छ नि यहाँतिर त, म एक्सप्लेन नै गर्न सकिरहेन यहाँको गर्मी चाहिँ मैले। सो चाहिँ पुरै पसिनै पसिना भयो, झन् तातो थियो, त्यही माथि माला लगाइस म साधु बाबा भइसकेँ। त्यहाँबाट निस्किँदै हुनुभयो दाइहरू है।
One, two, three.
त्यसपछि कुशल गुरुङ।
ल बाबु, पछाडिबाट जाउँ अनि यता आऊ त। के अरे, बाबु क्यामेरातिर नै हो, त्यसरी बस है।
सन्तोष सापकोटा, कङ्ग्रेचुलेसन्स। खतरा साइकल दौडाउनुपर्छ ल। ताली, ताली।
लागि बिग thanks सबैजनालाई, एकछिन ताली बजाउनु आफ्नो लागि। अनि वाइ कोरा भन्ने चाहिँ एउटा त्यहाँबाट स्टार्ट गरौँ होइन। यो चाहिँ जस्तै अब यसको डिफिनेसन वाइज हेर्ने चाहिँ त्यो अब एउटा रुटमा घुम्ने यताउता त्यो छँदैछ होइन, तर यसको एउटा सिम्बोलिकल मिनिङ, एउटा तपाईँको मनमा हुन्छ नि, एउटा इमोसनल भ्याल्यु चाहिँ के भन्दा यो चाहिँ टुगेदरनेस हो कि। यो चाहिँ जस्तै हामीले मानौँ एउटा म्याच खेलेको भए भोटेराको टिम भन्थ्यो होला होइन, सुन्दर बजारको टिम भन्थ्यो होला, खुदीको टिम भन्थ्यो होला, तर हामी यहाँ चाहिँ त्यो चाहिँ लमजुङ कोरा भनेर यो चाहिँ सधैँ नै रहिरहोस् होइन। अब यसपालि हामीले पहिलाको वर्ष दुईचोटि हामीले बेसीसरबाट गऱ्यौँ, अर्गनाइजिङ टिम बेसीसरको अलिक एक्टिभली हुन्थ्यो, यसपालि चाहिँ भोटेराबाट गर्नुभयो होइन, अर्कोचोटि खुदीबाट आउनु होला कोही होइन। त्यसरी चाहिँ हामीले यसलाई अझ एक्सपान्ड गर्दै लैजान पाऊँ होइन। अनि अर्को एउटा कुरो चाहिँ यहाँ मैले कति जस्तो फिल गरिरहेको हुन्छु कि होइन, अब योपालि कोरामा के आउँछ त, हामीले के पाइन्छ भन्ने चाहिँ जुन छ नि, त्यो चाहिँ प्लिज हटाइदिनु होला मनबाट होइन। किनकि हामीले स्पोन्सरसिपहरू पायो भने त्यो बेलामा मेडल पनि दिन्छौँ, बफ पनि दिन्छौँ, जर्सी पनि दिन्छौँ, कुनै बेलामा धेरै छ भने सक्स पनि दिउँला होइन, त्यस्तो खालको। तर के हुन्छ भने कहिलेकाहीँ चाहिँ योपालि अनलकिली स्पोन्सर थिएन हामीसँग, त्यही पनि हामीले चाहिँ डिफ्रेन्ट सपोर्टहरू उठाएर चाहिँ यसरी मेडलहरू बनायौँ होइन। बफहरूको लागि टी सर्ट नेपाल भन्नेले हामी सपोर्ट गरिदिनु भएको हो। अब कहिलेकाहीँ धेरै आउला, कहिलेकाहीँ नआउला होइन, तर पनि यसको चाहिँ एउटा फन पार्ट चाहिँ के भन्दाखेरि टुगेदरनेस हो। हामी सबैजना मिलेर चाहिँ कोरा चाहिँ सधैँ भइराखोस् भन्ने चाहिँ एउटा मनमा सबैले लिइदिनु होला। र कसैले रजिस्टर गर्दाखेरि उहाँहरूलाई पनि तपाईँहरूले पनि सम्झाउनु होला, किनकि हामी चाहिँ एज अ ग्लोबल सिटिजन हामीले साइक्लिङ गर्नुपर्छ, not just for environment, हामीले चाहिँ अब आफ्नो वेलबिङको लागि पनि गर्नुपर्छ होइन। कतिजनालाई फिल भइरहेको छ होला नि त, म साइक्लिङ गरिरहेको छु यार, 5-10 किलो त म घटिसकेँ, कसैलाई बढाए पनि होला है आफ्नो ठाउँमा छ। त्यो चाहिँ सधैँ मनमा राखिदिनु होला। अनि अब
1, 2, 3, फेरि 1, 2, 3।